आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत अतिरिक्त खाद्यान्न उत्पादन गर्ने देश हो अनि भारतले वैश्विक खाद्य सुरक्षा तथा वैश्विक पोषण सुरक्षा कार्यहरूमा सेवा पुर्याइरहेको बताउनु भएको छ। केरलको वायनाड जिल्लामा गएको भीषण भूस्खलनपछि सेना लगातार मानवीय सहायता तथा राहत अनि बचाउ कार्यमा लागेको छ। लगातार वर्षा अनि हावाहुरीले दार्जिलिङ पहाडी क्षेत्रका धेरै ठाउँमा जनजीवन प्रभावित भएको छ। पेरिस ओलम्पिकको महिला आर्चरी प्री क्वार्टर फाइनलमा दीपिका कुमारीले जर्मनीकी मिशेल कोप्रेनलाई 6-4ले पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेकी छिन् अनि अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले डेमोक्रेटिक पार्टीको तर्फबाट राष्ट्रपति पदको उम्मेदवारी प्राप्त गर्नुभएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारत अतिरिक्त खाद्यान्न उत्पादन गर्ने देश हो अनि वैश्विक खाद्य सुरक्षा अनि वैश्विक पोषण सुरक्षा कार्यहरूमा सेवा पुर्याइरहेको छ। श्री मोदीले भन्नुभएको कि सरकारले सुधारहरूको साथमा कृषि क्षेत्रलाई सुदृढ बनाइरहेको छ, जसको उद्देश्य किसानहरूको जीवनमा सुधार ल्याउनु हो। आज नयाँ दिल्लीमा 32औं अन्तर्राष्ट्रिय कृषि अर्थशास्त्री सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री मोदीले भन्नुभयो कि कृषि सरकारको आर्थिक नीतिको केन्द्रबिन्दु हो। उहाँले अझै भन्नुभयो, भारत मोटो अनाज, दुध, दाल अनि मसलाको सबैभन्दा ठूलो उत्पादक देश हो।
आज भारत एक फूड सरप्लस देश है। दूध, दाल और मसालों का सबसे बड़ा प्रोड्यूसर है। Food grain, fruit, vegetable, cotton, sugar, tea, famed fish, इनका दूसरा सबसे बड़ा प्रोड्यूसर। एक वो समय था जब भारत की फूड सिक्योरिटी दुनिया की चिंता का विषय। एक आज का समय है जब Bharat global food security, global nutrition security, इसके सॉल्यूशन देने में जुटा है।
प्रधानमन्त्री मोदीले भन्नुभयो, भारतले रसायन मुक्त प्राकृतिक खेतीलाई बढावा दिँदै आइरहेको छ। उहाँले 2024-25को केन्द्रीय बजेटमा कृषिमाथि विशेष ध्यान दिएको बताउनुभयो। सरकारले पछिल्लो 10 वर्षमा 1900 नयाँ किसिमको जलवायु अनुकूल फसल उपलब्ध गराएको पनि श्री मोदीले बताउनुभयो। उहाँले अझै भन्नुभयो, देशको कृषि क्षेत्रमा डिजिटल प्रौद्योगिकीको उपयोग भइरहेको छ अनि प्रधानमन्त्री किसान सम्मान निधि योजना मार्फत 10 करोड किसानहरूको बैंक खातामा एक क्लिकमै पैसा पुगिरहेको छ। पश्चिम बङ्गालको राजधानी कोलकाता सहित सम्पूर्ण दक्षिण बङ्गालले हाल वर्षाबाट राहत पाउने नामोनिशान छैन। बितेका लगभग 7 दिनदेखिको लगातार पानी परिरहेको र आगामी 2-3 दिनसम्म पनि यस्तै अवस्था जारी रहनेछ। यसले स्थितिलाई अझ गम्भीर बनाउन सक्छ। दक्षिण बङ्गालका कतिपय क्षेत्रहरूमा अहिले नै बाढी जस्तै स्थिति उत्पन्न भएको छ। अलिपुर स्थित मौसम विभागले आज यस आशयको जानकारी गराएको छ। विभागद्वारा बताए अनुसार कोलकातामा अधिकतम तापमान 31 डिग्री सेल्सियस अनि न्यूनतम तापमान 26 डिग्री सेल्सियस रहने सम्भावना छ। उत्तर बङ्गालका दार्जिलिङ, कालेबुङ, जलपाइगुडी, कुचबिहार औ अलिपुरद्वार जिल्लामा पनि वर्षा भइरहेको छ। लगातार वर्षा अनि हुरी बतासले दार्जिलिङ पहाडी क्षेत्रका धेरै ठाउँमा जनजीवन प्रभावित भएको छ। पछिल्लो 52 घण्टामा अधिकांश पहाडी क्षेत्रमा विद्युत आपूर्ति अवरुद्ध हुँदा स्थानीय बासिन्दालाई निकै समस्याको सामना गर्नु परिरहेको छ। इन्टरनेट सेवा पनि अवरुद्ध भएको छ। हावाहुरी तथा भारी वर्षाको कारण केही क्षेत्रहरूमा बिजुलीको पोल अनि रुखहरू ढलेको आधिकारिक स्रोतले जानकारी दिएको छ। सम्बन्धित जिल्ला प्रशासनले अवस्थाको अनुगमन गरिरहेको छ। वर्षा र पहिरोका कारण खरसाङ अनि दार्जिलिङ छेउछाउका धेरै क्षेत्रहरूमा यातायात प्रभावित भएको छ। प्राप्त जानकारी अनुसार राष्ट्रिय राजमार्गमा 10वटा ठाउँमा पहिरो गएकोले राजमार्ग पूर्ण बन्द गरिएको छ। अविरल वर्षा अझै पनि जारी रहेको छ। केरलको वायनाड जिल्लामा गएको भीषण भूस्खलनपछि सेना लगातार मानवीय सहायता तथा राहत अनि बचाउ कार्यमा लागेको छ। 1300 बचाउ कर्मीहरूले भारी मसिनरी अनि अत्याधुनिक उपकरणको साथ आज पाँचौं दिनको खोजी अभियान सुरु गरेका छन्। सेना, राष्ट्रिय आपदा मोचन बल अनि अन्य एजेन्सीका मानिसहरू आपदा प्रभावित क्षेत्रहरूमा शवहरूको खोजीमा जुटेका छन्।
राज्य सरकारको अनुरोधपछि सेनाले भनेको छ कि भूस्खलन क्षेत्रमा गहिराईसम्म खोजी अभियान चलाउनका निम्ति दिल्लीबाट हवाई मार्गद्वारा आज अपरेट्सको साथमा जेवार रडार अनि 4 लेखो रडार मगाइएको छ। सेनाले अझ भनेको छ, आज मुख्य रूपले शवको खोजी गर्ने अनि जरुरी सेवाहरूको पुनर्बहालीको कार्यमा जोड दिइनेछ। बंगलादेशमा आरक्षण विरोधी प्रदर्शनकारीहरूले भर्खरै भएको हत्याको विरोध अनि आफ्नो 9 बुँदे मागहरू पूरा गर्ने दबाव दिन भोलिदेखि राष्ट्रव्यापी असहयोग आन्दोलन सुरु गर्ने घोषणा गरेका छन्। उनीहरूले आज देशभरि आन्दोलन गरिरहेका छन्। यस विद्यार्थी आन्दोलनको दुई संयोजकले हिजो विभिन्न सामाजिक सञ्जाल मार्फत कार्यक्रम घोषणा गरेका हुन्। उत्तराखण्डको केदारनाथ यात्रा मार्गमा विभिन्न स्थानमा फँसेका तीर्थयात्रीहरूको उद्धार कार्य आज तेस्रो दिन पनि चलिरहेको छ। हालसम्म लगभग 7000 भक्तजन अनि स्थानीयहरूलाई सुरक्षित स्थानमा सारिएको छ। जिल्ला, राज्य अनि राष्ट्रिय आपदा मोचन बल अनि पुलिस विभाग हेलिकप्टरको सहयोगमा युद्धस्तरमा उद्धार कार्यमा जुटेका छन्। लगभग 1000 श्रद्धालु अझै पनि विभिन्न स्थानहरूमा अलपत्र परेका छन्। यसैबीच मुख्यमन्त्री पुष्कर सिंह धामीले आज बिहान रुद्रप्रयागका जिल्लाधिकारी अनि पुलिस अधीक्षकसँग कुरा गरी राहत तथा उद्धार कार्यको समीक्षा गरी आवश्यक निर्देशन दिनुभएको छ। लेबनानका प्रधानमन्त्री नजिब मिकातीले इजरायल अनि हमास बीच सङ्घर्षको कारण क्षेत्रीय तनाव बढ्ने अनि सम्भावित जोखिममाथि चिन्ता व्यक्त गर्नुभएको छ। 79औं सेना दिवसको अवसरमा लेबनानी सेना मुख्यालयको यात्राको समय श्री मिकातीले यस क्षेत्रमा भइरहेको चिन्ताजनक घटनाहरूको उल्लेख गर्नुभयो। श्री मिकातीले यस बयानमा भन्नुभयो, दक्षिण बेका अनि बेरुतको दक्षिणी उपनगरमा मानिसहरूले अहिले पनि इजरायली हमलाको सामना गरिरहेका छन्। इजरायल अनि लेबनान बीच सीमा क्षेत्रमा तनाव तब बढेको थियो जब एक इजरायली ड्रोनले बेरुतको दक्षिणी उपनगरमा हिजबुल्लाहको सुरा परिसरको नजिक मिसाइल हमला गरेको थियो, जसमा हिजबुल्लाहको शीर्ष सैन्य कमान्डर फौद सोकोरको मृत्यु भएको थियो। राष्ट्रिय सुशासन केन्द्र एनसीजीजीले आज नयाँ दिल्लीमा श्रीलङ्काका प्रशासनिक अधिकारीहरूको लागि चौथो क्षमता निर्माण कार्यक्रमको सफल आयोजना गरेको छ। कार्यक्रममा श्रीलङ्काका 40 वरिष्ठ अधिकारीहरूले भाग लिएका थिए। समापन सत्रलाई सम्बोधन गर्दै एनसीजीजीका महानिदेशक अनि प्रशासनिक सुधार तथा लोक शिकायत विभागका सचिव बी श्रीनिवासनले भन्नुभयो कि ज्ञानको पारस्परिक आदान प्रदानले दुई देशको शासन प्रणालीलाई बढाउन महत्त्वपूर्ण माइलखुट्टी हासिल गर्नमा सक्षम हुनेछ। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले डेमोक्रेटिक पार्टीको तर्फबाट राष्ट्रपति पदको उम्मेदवारी प्राप्त गर्नुभएको छ। डेमोक्रेटिक नेसनल कमिटीका अध्यक्ष जेमी ह्यारिसले हिजो यो घोषणा गर्नुभएको हो। उहाँले सुश्री ह्यारिसले राष्ट्रपति पदको लागि पार्टीको मनोनयन प्राप्त गर्न डेमोक्रेटिक प्रतिनिधिहरूबाट प्राप्त मत प्राप्त गरेको बताउनुभयो। कमला ह्यारिसले लगभग 4000 प्रतिनिधि मध्ये 2350 प्रतिनिधिहरूको मत प्राप्त गरेकी छिन्। पेरिस ओलम्पिकको आठौँ दिन आज भारतीय सुटर मनु भाकर महिला 25 मिटर पिस्तोलमा काँस्य पदकबाट मात्र 3 अङ्कले चुकिन्। फाइनल खेलमा चौथो स्थानमा नै चित्त बुझाउनु परेको छ। मनुले पेरिस ओलम्पिकमा 2 काँस्य पदक जितेर इतिहास रचेकी छिन्। महिला आर्चरीको प्री क्वार्टर फाइनलमा दीपिका कुमारीले जर्मनीकी मिसेल कोप्रेनलाई 6-4 पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेकी छिन्। भजन कंवरले इन्डोनेसियाको दयानन्दा चोइरुनिसासँग प्रतिस्पर्धा गर्दैछन्। सोलिङमा डिङ्गी इभेन्टमा नेत्रा कुमानमले अनि विष्णु सावन आफ्नो खेल खेल्नेछन्। अन्तमा मुख्य समाचार फेरि एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत अतिरिक्त खाद्यान्न उत्पादन गर्ने देश हो अनि भारतले वैश्विक खाद्य सुरक्षा तथा वैश्विक पोषण सुरक्षा कार्यहरूमा सेवा पुर्याइरहेको बताउनु भएको छ। केरलको वायनाड जिल्लामा गरेको भीषण भूस्खलनपछि सेना लगातार मानवीय सहायता तथा राहत अनि बचाउ कार्यमा लागेको छ। लगातारको वर्षा अनि हावाहुरीले दार्जिलिङ पहाडी क्षेत्रका धेरै ठाउँमा जनजीवन प्रभावित भएको छ। पेरिस ओलम्पिकको महिला आर्चरीको प्री क्वार्टर फाइनलमा दीपिका कुमारीले जर्मनीकी मिसेल कोप्रेनलाई 6-4 पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेकी छिन्। अनि अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले डेमोक्रेटिक पार्टीको तर्फबाट राष्ट्रपति पदको उम्मेद्वार प्राप्त गर्नुभएको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार अहिलेलाई पुरा भयो।